डडेल्धुरामा महिला सङ्घमा एकदमै ठुलो विवाद।
प्रश्न कुरा हाम्रो नेपाली कङ्ग्रेसको विधान पढ्नु पर्यो। भातृ सङ्गठनहरूको आफ्नै संरचना हुन्छ। मैले कर्ण मल्ललाई बोलाएँ, मैले भने कर्ण के छ त तिम्रो विचार, अब यति पछि झुट बोल्छ भन्ने थाहा भयो भए त म त्यो टेपै गर्थेँ। रघुवर आउनुभयो, अरू सबै मान्ने, मान कुमारीलाई नमान्ने। मैले मेरो क्यान्डिडेट होइन मान कुमारी, पार्टी सभापतिले दिनुभयो। ए कर्ण मल्लले भनेको चाहिँ हुनै पर्ने, पार्टी सभापतिले 3 जना मान्छेको नाम दिँदा नहुने, अध्यक्षको चुनाव नभए पनि स्वत त्यो चुनावै गनिन्न रहेछ। पार्टी सभापति भएपछि ल त तरुण दल त यो त यो भनेर सबैलाई टीका लगाइदिए भइहाल्यो नि।
You are watching Sudur TV. Like, comment, share and subscribe गर्न नबिर्सिनुहोला।
आदरणीय श्रोता एवं दर्शकवृन्द नमस्कार। रेडियो सुदूर आवाज 95 मेगाहर्जबाट सुनिरहनु भएको छ भने हाम्रो युट्युब च्यानल सुदूर टेलिभिजन मार्फत हेरिरहनु भएको छ। आज हामी विशेष गरेर नेपाली काङ्ग्रेसले प्रशिक्षण अभियान सञ्चालन गरिराखेको छ देशैभर र त्यसमा पनि महिला सशक्तिकरण, राजनीतिमा महिला सशक्तिकरण विषयमा शनिबार र आइतबार धनगढीमा यो प्रशिक्षण पनि सम्पन्न गरिएको छ यस विषयमा र यसै गरी खास गरी महिला सङ्घका विषयमा रहेर कुराकानी गर्दैछौँ। नेपाली काङ्ग्रेसकी नेत्री, पूर्व सांसद एवं प्रशिक्षण केन्द्रका सदस्य डाक्टर आरजु राणा देउवा हुनुहुन्छ। उहाँलाई हामी स्वागत गरौँ। स्वागत छ।
धन्यवाद।
सर्वप्रथम त शुभकामना छ तपाईँलाई, नेपालभरि महिलालाई कसरी सशक्तिकरण बनाउने भनेर प्रशिक्षण थाल्नु भएको छ।
यो चाहिँ खास अहिले केन्द्रीय महिला सङ्घ र यो कैलाली जिल्लाको महिला सङ्घले खास आफ्नो एउटा पहलमा गरेको हो र हामीले यो हाम्रो प्रतिष्ठानबाट पनि यस्तै एउटा महिला सम्बन्धी भिन्दै फोरम, एउटा वुमेन्स फोरम को परिकल्पना गरेका छौँ र लगभग यस्तै किसिमको कुराहरू चाहिँ हामी त्यहाँ पनि गर्छौँ होला। र यो चाहिँ कैलाली जिल्ला र केन्द्रले नै महिला सङ्घले गरेको कार्यक्रममा म चाहिँ एउटा स्रोत व्यक्तिको रूपमा उपस्थित भएको हुँ।
एउटा महिला सङ्घतिरै जाउँ। अहिले वर्तमान सभापतिको गृह जिल्ला, तपाईँको पनि जिल्ला होइन, उहाँ पूर्व प्रधानमन्त्री पनि हुनुभयो। त्यो डडेल्धुरामा महिला सङ्घमा एकदमै ठुलो विवाद। हुन त पार्टीभित्रै पनि गुट रहेको कुराहरू बेला बेलामा खुल्छ, बेला बेलामा हामी एक भयौँ भन्ने कुराहरू आउँछन्, तर खासमा तपाईँसँग रहेर कुरा गर्दाखेरि महिला सङ्घको विवाद के हो? तपाईँ आफै प्रमुख अतिथि रहेर त्यहाँ अहिले पनि त्यो त तपाईँलाई राम्रोसँग थाहा छ, हामी अध्यक्ष हौँ भनेर भनिराख्नु भएको छ। उहाँलाई अध्यक्ष बनाइयो तर पछि हटाइयो, हिजो अस्ति मात्रै कारबाही गरियो केन्द्रीय अध्यक्षले भनेर त्यो विज्ञप्तिहरू पनि आए। खासमा के हो, यस विषयमा प्रश्न पारिदिनुहोस् न।
म एकदमै प्रश्न पार्न चाहन्छु। मलाई यो प्रश्न सोधिदिनु भएकोमा तपाईँलाई धेरै धन्यवाद। म त युट्युबमा भिन्दै भिडियो बनाएर हालौँ जस्तो पनि सोचेको थिएँ। भएको के हो भने प्रश्न कुरा एउटा त हाम्रो नेपाली कङ्ग्रेसको विधान पढ्नु पर्यो। विधानमा के छ भने भातृ सङ्गठनहरूको आफ्नै संरचना हुन्छ। अब यो हामी भगिनी सङ्गठन भनौँ न होइन, आफ्नो विधान के हुन्छ भने पार्टीको सभापति, पार्टीको केन्द्रीय सदस्यहरूले त्यसमा के पनि इन्टरफेयर गर्न पाउँदैन। पार्टीकै आफ्नै एउटा प्रक्रियाबाट तलदेखि माथिसम्म भातृ सङ्गठनहरूको आफ्नै संरचना हुन्छ, आफ्नै चुनाव हुन्छ, आफ्नै अध्यक्ष छान्छन्, आफ्नै उपाध्यक्ष हुन्छ, आफ्नै महामन्त्री, सबै कुरा उनीहरूले आफै छानेर लग्ने कुराहरू हुन्छ। र भएको के हो भने 71 सालको पुस महिनामा त्यहाँ चाहिँ अधिवेशन हुने तयारी भएको थियो। मलाई जिल्लाको फोन आएको थियो। म यसै त जाडोमा बिरामी हुने, अनि म जाम कि नजाम भनेर म सोचिरहेको थिएँ। छलफल गर्दा त्यहीँकै साथीहरूले के भन्नुभयो भने हामी गरिहाल्छौँ भाउजू, किन आउने, जाडो पनि छ, तपाईँलाई सन्चो पनि हुँदैन, हामी मिलाएर गरिहाल्छौँ। अब अलिकति यताउति त अब इलेक्सन हो, अलिकति अब झगडा त हुने नै भयो, त्यो त अब स्वतः जसको इलेक्सन पनि हुन्छ, तपाईँ नआउँदै ठिक भनेर म नजाने भनेर म क्यान्सल गरिसकेको थिएँ। त्यही बेलामा 81 डडेल्धुरा बजारमा आगो लाग्यो। हेर्नुहोस्, आगो लाग्दाखेरि अब हामी त एमपी, मेरो श्रीमान पनि एमपी त्यहाँको नेपाली कङ्ग्रेस, म पनि एमपी समानुपातिकबाट, अब कोही त जानु पऱ्यो नि त, बजारमा आगो लाग्यो त हेरिदिनु त जानु पऱ्यो। अनि त्यहाँबाट अब त्यहाँ महिला सङ्घको कति गते 20-25 कति 21 गते कति तोकिसकेको रहेछ मिति। म ठ्याक्क आगो लागेको एक दुई दिनमा त हिँड्न पऱ्यो। हिँड्दाखेरि त्यो बेलामा यसै पनि पर्ने भयो। अब त्यो बाई चान्स मात्रै हो। अनि उहाँहरूले के भन्नुभयो भने अब तपाईँ आइ नै रहनु भएको छ, त्यो पनि उद्घाटन गरिदिनुहोस् न त, अब तपाईँ हाम्रो एमपी पनि हो भनेपछि हुन्छ भने म त्यहाँ गएँ। अनि त्यहाँ मेन त पहिला आगो लागेकै सबै त्यहाँ त्यो दिन त्यहीँ नै छलफल भयो, मिटिङ भयो। त्यसपछि भोलिपल्ट मेरो आफ्नो संस्था रुरुकको कार्यक्रममा म गएँ। हाम्रो त्यहाँ मोनिटरिङ भिजिट पनि थियो।
म त दिनभरि रुटुको कार्यक्रममा अब कता कता डाँडा काँडा तल माथि कता कता पुगेँ हेर्नलाई। अनि बेलुका त्यहाँ हामी त्यो राइनो भन्ने होटलमा पुग्दाखेरि त महिलाहरूको त त्यहाँ त एकदम रोइ कराई बिचल्ली भइरहेको। अनि के भयो भनेर बुझ्दाखेरि त्यही राम विष्ट भन्ने अहिले पछि त त्यो त्यत्रो भिलेन रहेछ, त्यही भएर त्यही बेलामा यत्रो दादागिरी देखाएको रहेछ। त्यसले त आएर त्यो महिलाहरू अब जोगपुराबाट आएको थियो, अहिलेकै यो कलावती बोरा जो चाहिँ त्यहाँ संयोजक हुनुभएको छ अहिले त ऊ नै होइन सभापति नै भनेर उहाँलाई दिइसकेको छ क्यारे। उहाँ पनि आउनु भएको थियो, उहाँ पनि प्रतिनिधिको रूपमा आउनु भएको थियो। उहाँहरूको चाहिँ छलफल थियो क्यारे सायद अब भोलि कसरी जाने, अनि उहाँहरूको डिमान्ड पनि थियो उपाध्यक्ष चाहिँ हाम्रो तल्लो बेल्टबाट हुनुपर्छ, हाम्रो पनि स्ट्रेन्थ छ भन्ने थियो क्यारे। त्यहाँ त आएर त्यो राम विष्ट भन्नेले तिमीहरूलाई कसले बोला, तिमीहरूको बिल कसले तिर्ने भनेर धम्काइरहेको रहेछ। अनि मैले त चिनाएको थिइनँ राम विष्ट भन्ने को, यो को मान्छे भनेको पार्टीको पिउन भन्यो। अनि मलाई हैरान लाग्यो, यो त कर्मचारी हो, यसले महिलालाई धम्काउने यसको के अधिकार, को हो यो? मैले सोधेँ त को होस्, यहाँ किन यस्तो गरेको, तपाईँको यो अधिकार छ? होइन मलाई त पार्टी सभापतिले भने यिनीहरूलाई यहाँ किन राखेको, हामी बिल तिर्दैनौँ यो गरेर। मैले भने बिल सिलको कुरा होइन, यो पार्टीले बोला हो, अब यहाँ अधिवेशन भोलि हो कि पर्सि हुँदैछ, उनीहरू सल्लाह गर्न आयो होला भन्दा त्यो हप्की दप्की गरेर गयो। अनि त्योभन्दा अगाडिको कुरामा तपाईँलाई के भन्छु भने जब चाहिँ यो अधिवेशन हुन लाग्छ भनेर अब तपाईँले पनि उद्घाटन गरिदिनु भनेर भनेपछि मैले कर्ण मल्ललाई बोलाएँ, किन पार्टी सभापति उही थियो। मैले भने कर्ण के छ त तिम्रो विचार, अब कति पछि अधिवेशन हुन लाग्छ, को बनाउने हो त महिला सङ्घको अध्यक्ष भन्दा भानु पनि त्यहीँ छ, भानु देउबा। मलाई केही छैन भाउजू, हजुरले जो भन्छ त्यही बनाउँछन्, उसको शब्दै हो, यति पछि झुट बोल्छ भन्ने थाहा भयो भए त म त्यो टेपै गर्थेँ। उसको त्यो बेलामा पारिवारिक प्रब्लम थियो, उसको एकजना भाइको दिमाग अलिकति त्यो साइकियाट्रिक प्रब्लम भएर आर्मीमा थुनेर राखेको रहेछ हस्पिटलमा। त्योभन्दा एक दिन अगाडि मलाई उसले भन्न पनि आएको थियो, त्यो हस्पिटलबाट डिस्चार्ज गर्न ल्यायो, घरमा ल्याएर म राख्न सक्दिनँ, हजुरले आर्मीमा भनेर त्यहाँ केही दिन अझ राख्न लाउनु पऱ्यो भनेर मलाई भन्न आएको थियो। मैले भन्दा पनि थिएँ। अनि उसले भन्यो मलाई पारिवारिक समस्या छ, ऊ घर पनि आइसक्यो, अब म त छोडेर जाने परिस्थिति छैन, हजुरले जो भन्छ त्यही भन्यो। मैले पनि ठिकै छ त अब गर्ला। अनि को को छ भनेर छलफल गर्दा मानकुमारी थापा अनि कमला विष्ट अनि दुई तिनजनाको नाम लियो। अनि मैले सोधेँ भने कमला विष्ट भने को हो भनेर, किन म त्यो वर्षसम्म त 20 वर्ष भइसकेको थियो डडेल्धुरामा काम गरेर, मैले कमला विष्ट भन्ने मान्छे कहिले पनि भेटाए पनि थिइनँ, देखाए पनि थिइनँ, को हो भने होइन यो फेको फन्डमा काम गर्ছি, एक्टिभ महिला छ, उसको पनि योग्यता पुग्यो भने उसलाई पनि कन्सिडर गर्नु पर्ला भनेर त्यही बेला फर्स्ट टाइम मैले कमला विष्ट भन्ने नाम सुनेको 71 सालमा पुस महिनामा, जबकि म 52 सालदेखि म डडेल्धुरा जिल्लामा काम गर्दै आएको मान्छे हो है। अनि मैले कोही होला भन्ठाने, मैले धेरै सोद्धा पनि सोधिनँ। अनि म प्लेन समात्न निस्किँदाखेरि मैले मेरो श्रीमानसँग बिदा हुँदा अब त्यहाँ अधिवेशन हुन लाग्छ, को हो त, कसलाई बनाउने त महिला सङ्घको सभापति भनेर मैले यत्तिकै बाई चान्स सोद्धा उहाँले सबैले मानकुमारीलाई भनिरहेछ, ऊ पुरानो महिला पनि हो, दुःख गरेकी पनि हो, उसलाई नै एकचोटि बनाउन त भनेर उहाँले मर्जी भयो हुन्छ भनेर म त्यत्तिकै हिँडिहालेँ। अनि त्यहाँबाट अब यो सबै यता अब यस्तो भएपछि अनि त्यो घटना जहाँ चाहिँ यस्तो भयो उतिखेर अनि कर्ण मल्लले फोन गर्यो, होइन म त भोलि आउँछु यो त्यो। अनि म उसँग रिसाएँ, मैले भने मैले आऊ भन्दा चाहिँ तिमी नआउने, अब अहिले चाहिँ अचानक किन आउनु पऱ्यो, मलाई यिनीहरूले अब पार्टीले नै यहाँ चिफ गेस्ट पनि भनेर बोलाइसक्यो, तिमी आउनु पर्दैन, महिलाको इस्यु आफै आफै सर्ट गर्छ यस्तो। अनि अब को एकजनाको नाम आइ पनि सकेको छ, त्यसमा छलफल गरौँला भनेर मैले फोन राखेँ। तिमी नआउने भने हो, मैले प्रष्ट कुरा, म झुट केही कुरा बोल्दिनँ, नआउने भने हो, किन पहिला चाहिँ आऊ भन्दा नआउने, हजुरले जो भन्छ त्यही भन्ने। अब यहाँ एउटा रूपरेखा तयार हुँदाखेरि अनि त्यहाँबाट ऊ आउनु किन पऱ्यो, किन अब उपसभापति मानकुमारी सभापतिको उम्मेदवार होइन, उम्मेदवार त जो पनि हुन पाउँछ, अरूलाई पनि खुल्लै थियो। अनि अब कलावती उपसभापतिको उम्मेदवार बनाउने कुरा थियो। अनि भोलिपल्ट अनि पद्मा गुरुङले मलाई भेट्न आउनुभयो, अनि पद्मा गुरुङले म पनि सभापतिलाई उठौँ कि भनेर भन्नुभयो। अनि मैले उहाँलाई फ्रेङ्कली भने, तपाईँ राजनीति के अरे सामाजिक सेवा के अरे त्यो आइआइडिएस है, आइडिएस भन्ने उहाँको संस्था थियो, चलाइरहनु भएको छ, तपाईँले चाहिँ भोलि कुनै पनि पार्टीको पदमा बस्दाखेरि त्यहाँबाट तपाईँले राजीनामा पनि दिनु पर्यो या तपाईँलाई भोलि गाह्रो हुनसक्छ, सपोर्टहरू डोनरको नआउन सक्छ भन्दाखेरि उहाँ मान्नुभयो। उहाँले ल ठिकै छ त दिन्छु, त्यसो भन्नुहुन्छ भने ठिकै छ, पार्टीमा त म छँदैछु, उहाँ महासमिति पनि हुनुहुन्छ क्यारे, छँदैछु भन्नुभयो, उहाँ ब्याक हुनुभयो। अनि कमला विष्ट भन्ने पनि उहाँले सँगै ल्याउनु भएको थियो। अनि कमला विष्ट भन्ने पनि मसँग आउनुभयो। अनि मान्छे स्मार्टै रहेछ, मैले त्योभन्दा पहिला देखाएको थिइनँ।
अनि के छ त बहिनी तपाईँको भन्दा ऊ चाहिँ आइडिएसको अध्यक्ष रहेछ। अनि उहाँले चाहिँ मेरो पनि दावा छ भन्नुभयो। अनि मैले उहाँलाई के भनेँ भने अब पार्टी सभापतिले यसो भन्नुभएको छ, मानकुमारीको कुरा गर्नुभएको छ, अब एउटा हामीले तलब दिनै पर्छ, पार्टीको कुरा हो, तपाईँ ट्रेजरर बस्दिनुहोस्, भर्खर आउनु पनि भएको छ पार्टीको संरचनामा। अब उहाँको त्यो फेरि 10 वर्ष के के हुन्छ नि बेसिक, त्यो पुरा छ छैन पनि मलाई थाहा थिएन। तर मैले चाहिँ एउटा पदाधिकारी, अब तपाईँ पढालेखा महिला, तपाईँ सचिव बस्नुहोस्, किन पहिला नै अनि सरस्वती खड्काले म सचिव बस्छु भन्नुभएको थियो। अनि मैले उहाँलाई चाहिँ तपाईँ कोषाध्यक्ष बस्नुहोस्, अब तपाईँ दुईजना अलि ओल्डर वुमन, दुईजना यङ वुमन भएपछि चुस्त दुरुस्त पनि हुन्छ, तपाईँहरू चाहिँ अनि गर्नुहोस्, पछि सरस्वती अध्यक्षमा उठ्दैन होला, उसको आफ्नो घरको सर्कमस्टान्सले ऊ काम गरेर खान्छ, तपाईँ पछि अध्यक्षमा उठ्नु होला भने मानेको थियो। हुन्छ त दिजु, त्यस्तो सल्लाह छ भने ठिकै छ। अनि मैले टिम मिलाएर जाउँ यसरी, अध्यक्ष, उपाध्यक्ष, ट्रेजरर र सचिव, यो चारवटा पद त हो। अनि अरू अरू जो जो इलेक्टेड भएर आउँछ हुन्छ भन्दा उहाँहरूले मान्नुभयो, मान्यो। भोलि उद्घाटन हुने भने म उद्घाटनमा गएँ। उद्घाटनमा त अनि एकदम अब कर्ण मल्लको भाषण भनेर एकदम एकदम अब मलाई यस्तो आउन दिएन, उस्तो आउन दिएन, यस्तो उस्तो भनेर त्यहाँ माहौल बिग्रिने भाषण उहाँले लेखेर पठाउनु भयो। त्यहाँ एकजना सन्तोष मल्ल है को के भन्नेले त्यो भाषण पढेर सुनायो। अनि मैले के होला भन्ठाने, मैले त्यसलाई खास त्यतिकै ऊ पनि लिइनँ, अब ठिकै छ, उसको शुभकामनामा अलिक तुच्छ बोलीहरू राख्नु नपर्ने, किन राखेछ, त्यस्तै हो कर्ण अलिअलि सन्क्यो, अब सानोदेखि चिनायो, अब ठिकै छ भने मैले त्यसलाई धेरै कुरै ठानिनँ। अनि त्यसपछि अनि उद्घाटन गरेँ, म त गएँ त्यो रातो गुराँसमा लन्च खान गएँ, ल तपाईँहरू गर्नुहोस्, बन्द सत्र चलाउनुहोस् भनेर म त आएको। अनि त्यसपछि एकछिनपछि रघुवर आउनुभयो, उहाँले होइन नमान्ने रे मानकुमारीलाई त अब के गर्ने भनेर आत्तिएर आउनुभयो, अरू सबै मान्ने मानकुमारीलाई नमान्ने भन्नुभयो। मैले भने मैले के भन्न सक्छु, मैले मेरो क्यान्डिडेट होइन मानकुमारी, पार्टी सभापतिले दिनुभयो, अब त्यो नमानेपछि के गर्ने त, अब अनि अब कोही उपाय खोजौँ भनेर हामी उपाय पनि खोज्न लाग्यो। त्यसपछि अनि गएर अनि पार्टी सभापतिलाई फोन गरेपछि उहाँले पनि अब ठिकै छ, अब त्यस्तै हो भने तेस्रो कोही बनाऊँ न त भनेर अनि हामीले राधा पाण्डे पनि अब सिनियर महिला हो, पहिलादेखि एक्टिभ मान्छे हो, अब पार्टी मिल्दाखेरि उता साइडमा हुनुहुन्थ्यो, ठिकै छ उहाँ बिचको क्यान्डिडेट हुनुहुन्छ होला भनेर उहाँलाई सजेस्ट गर्दा उहाँलाई पनि नमान्ने। त्यसपछि हामीले कमला ठगुन्नालाई सजेस्ट गऱ्यौँ, कर्ण मल्लसँग पनि नजिकै हो, अब यता ग्रुप त्यो बेलामा अब उनीहरूको झगडा परिसकेको थियो, यता रघुवरजी उता ऊ, अब त्यो स्वाभाविक हो, आफ्नो प्रतिस्पर्धा ग्रुप थियो, हामी कुनै ग्रुपसँग यो मेरो मान्छे यो मेरो मान्छे भन्ने थिएन। राधा पाण्डेलाई पनि अब राधा पाण्डेले नाइ भन्नुभयो, कमला ठगुन्नालाई सजेस्ट गर्यो, त्यो पनि नाइ भन्यो। त्यसपछि म पनि रिसाएँ, मैले भने कोही नहुने, को हुनपर्छ भने कमला विष्ट। मैले भने के ए कर्ण मल्लले भनेको चाहिँ हुनै पर्ने, अनि पार्टी सभापतिले 3जना मान्छेको नाम दिँदा नहुने,
भनेपछि त्यहाँ जिल्ला सभापतिले उहाँ कमला विष्टलाई ल्याउनु भयो क्यान्डिडेट, अनि केन्द्रीय पार्टी सभापतिले अन्य विकल्प खोजौँ भनेर ल्याउनु भयो।
नै ल्याउनुपर्छ सडनली होइन, किन कमला विष्ट त ट्रेजरमा बस्छु भनिसकेको थियो त मलाई। हाम्रो टिम कस्तो थियो, सचिव होइन, सचिवमा सरस्वती, उपसभापतिमा कलावती र कमला विष्ट चाहिँ कोषाध्यक्षमा बस्ने अग्रिमेन्ट भयो, अनि मानकुमारी अध्यक्ष बस्ने अग्रिमेन्ट भयो।
तपाईँले सचिवमा
अब त्यो अग्रिमेन्ट एकैछिनमा हामी त्यो उद्घाटनबाट लन्च खान्जेलसम्म त्यो सबै उथलपुथल भएर अब कमला विष्टलाई नै बनाउनु पर्ने। अनि मैले भने कमला विष्ट को हो, के चाहिँ उसको कन्ट्रिब्युसन छ कि यत्रो सिनियर महिलाहरू हुँदाहुँदै राधा पाण्डे सिनियर होइन, मानकुमारी सिनियर, के अरे ऊ कमला ठगुन्ना सिनियर, कलावती बोरा पनि सिनियर हो, यिनीहरू हुँदाहुँदै हिजो भर्खर फेको फोनबाट हाम्रो पार्टीमा मान्छेलाई कसरी अरूले मान्छ? अनि अरू मान्न रेडी भएन नि फेरि त्यहाँ जति पनि प्रतिनिधि आएको छ हामी कमला विष्टलाई त भोट हाल्दैनौँ भन्न थाल्यो, भन्दा त्यहाँ त भाँडभैलो भयो। अनि के भयो, भाँडभैलो भएपछि अरू पदको चुनाव भयो, उपाध्यक्ष पनि आयो, अरू पनि आयो, अनि अध्यक्षको पदको चुनावै भएन। अनि म पनि रिसाएर म पनि अब यस्तै गर्छु भने अब के गरौँ, तिमीहरूले आफ्नो सङ्गठन बनाउने, तिमीहरूले आफू बिगार्ने हो भनेर म त्यहाँबाट गएँ है।
अनि अध्यक्ष हुँदै भएन।
को चुनावै भएन, चुनावै भएन। अनि अब मलाई चाहिँ थाहा थिएन नेपाली कङ्ग्रेसको विधानमा के रहेछ भने यस्तो यो अध्यक्षात्मक सिस्टम भएर अध्यक्षको चुनाव नभए भने स्वतः त्यो चुनावै गनिन्न रहेछ, त्यो मलाई थाहा भएन है।
तर त्यो पछि पनि के भयो भने एउटा पक्षले कमला विष्टलाई अध्यक्ष भन्दै जाने कुनै ठाउँमा भने, अर्को पक्षले मानकुमारीलाई भन्दै जाने, त्यो यो अहिलेसम्म पनि त्यो चल्यो।
होइन नि सुन्नुहोस् न, होइन होइन कसरी होइन त्यो होइन, अब यसो भन्नुहोस्, होइन होइन होइन, विधान बुझ्नुहोस्, पार्टीको विधानमा के छ भने जब चुनाव हुँदैन, जो पहिला थियो, पहिला त मानकुमारी थियो नि, इलेक्सनभन्दा अगाडि ऊ नै स्वतः कन्टिन्युड हुन्छ। सो मानकुमारी स्वतः कन्टिन्युड भई हुनुभयो होइन। अनि बिचमा कर्ण मल्ललाई पार्टी सभापतिले बोलाएर तिमीहरूको त्यहाँ विवाद भएछ, अब यो विवाद म मिलाउँछु, अहिले तिमी केही नगर भनेर उहाँले भन्यो। भने त एक दिन के सुन्छौँ, पार्टी सभापतिले जिल्लामा बैठक बनाएर उहाँले घोषणा गर्नुभएछ कमला विष्ट।
पार्टीको विधान त
सभापतिले केन्द्रकैले पनि आफै घोषणा गर्न पाउँदैन यो, न त किन गर्नु पर्यो यत्रो भातृ सङ्गठनको ड्रामा? पार्टी सभापति भएपछि ल त तरुण दल त यो त यो भनेर सबैलाई टिका लगाइदिए भइहाल्यो नि, अधिवेशन किन गराउनु पर्यो? सो त्यही नियम अनुसार कर्ण मल्लले जिल्लाको सभापतिले जिल्लाको कुनै पनि अरू भातृ सङ्गठनको अध्यक्ष बनाउने कुनै पनि अधिकार छैन। सो अधिकारै नभएको कुरालाई माइन्युट गर्दा जबरजस्ती बन्छ कि 76 जिल्लाको पार्टीलाई एउटा नियम, डडेल्धुरा जिल्लाको सभापतिलाई अर्को नियम हुन्छ त? पार्टीको विधान नै पढ्नुहोस् न, महिला सङ्घकै विधान पढेर हेरे हुन्छ भन्दा जबरजस्ती हुँ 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 भनेर तपाईँले त्यो एउटा स्यालको कथा सुन्नु भएको छ? म सानो हुँदाखेरि एउटा स्यालको कथा मैले सुनेको थिएँ। एउटा स्याल रहेछ, एउटा एक दिन चाहिँ त्यो एउटाको घरमा कुखुरा चोर्न जाँदाखेरि निलो रङ त्यो माथि घोप्टेछ, अनि स्याल त निलो भएछ। अब स्याल निलो त हुँदैन, अनि त्यो स्याल जङ्गलमा छिर्दा सबैजनाले यो के हो, यो त अचम्मको अजिब जनावर आयो भन्दा स्याल त अब उसलाई स्याल भनेर थाहा छ, तर उसले चाहिँ होइन म त यो जङ्गलको राजा हो, अब मैले जे भने त्यही चल्छ भनेर उसले त्यो केही समय सबैलाई त्यो हुइया गराएछ होइन। हुइया भने त्यो स्यालको हुइया हुइया चलायो उसले, मै हुँ राजा, म अचम्मको प्राणी हुँ, मैले भने जे पनि चल्छ भनेछ। एक दिन त पानी परेछ, पानी परेपछि त्यो रङ सबै गयो, स्याल त स्यालै भइहाल्यो। सो यही कहानी हो हाम्रो डडेल्धुरा जिल्ला।
अनि 5 वर्ष भयो होइन, यो जहिले पनि यो विवाद चलिरह्यो, यसको निर्क्यौल किन हुन सकेन?
ए होइन सुन्नुहोस् न, निर्कोल भइसक्यो त, निर्कोल अब भन्नु हुँदैन, मान्छेको यहाँ ठिक छैन भने के गर्नु सकिन्छ?
यसको
निर्कोल भयो। अब के भयो भने अब पार्टीको यो महिला सङ्घको अब अर्को अधिवेशनको तयारीको सिलसिलामा विवादित जिल्लाहरू, डडेल्धुरा जिल्लामा मात्रै यस्तो भएन, अरू जिल्लामा पनि विवादहरू भए, इलेक्सन हुन सकेन। भएपछि के भन्नुभयो भने पार्टीको साथीहरूले अब त हामी चाहिँ अगाडि प्रक्रियामा लग्नलाई जहाँ जहाँ चाहिँ विवाद भएको छ त्यहाँ संयोजक तोकौँ भनेर पार्टीको महिला सङ्घको केन्द्रीय सदस्यले प्रतिनिधि पठाउनु भयो। प्रतिनिधि पठाएर सबै जिल्लाको रिपोर्ट आयो, यहाँ पनि प्रतिनिधि आयो। के अरे मन्जु खाँड जो चाहिँ महिला सङ्घको उपाध्यक्ष के उपसभापति हुनुहुन्छ र केन्द्रीय सदस्य जो चाहिँ यो क्षेत्रको हेर्ने जिम्मा दिएको जानकी सिंह जानुभयो। जानेर गएर त्यहाँ सबै पक्षसँग कुरा गर्दा हो यहाँ विवादै रहेछ, यहाँ टुङ्गेको रहेछ भनेर उहाँहरूले रिपोर्ट दिएको आधारमा अनि अब जो चाहिँ उपाध्यक्ष चुनिएको थियो, किन चुनिएको त थियो कलावती त, मानकुमारीलाई पनि उसले भनेन, ल मानकुमारीलाई पनि त दिन सक्थ्यो त, पार्टी सभापतिले भने मानकुमारीलाई दिन्थ्यो कि दिन्थेन, तर त्यो त प्रक्रिया मिलेन नि त। सो मानकुमारीलाई पनि दिएन, कमला विष्टलाई पनि दिएन, जो चाहिँ लोकल पार्टी सभापति जिल्लाको पार्टी सभापतिले डिक्लेयर गरेरलाई पनि दिएन, पहिलालाई पनि नदिएर उहाँले चुनेर आएको कलावती थियो, त्यो दिन चुनाव त भयो, कलावती बोरालाई ल तिमी चाहिँ संयोजकको रूपमा तिमी अहिले काम गर भनेर भन्यो। यस्तै कुरा अरू जिल्लामा पनि भयो, बागलुङमा पनि भयो। बागलुङमा पनि पार्टी सभापतिले मैले भनेको मान्छे हुन पाउनुपर्छ भनेर बागलुङ जिल्लाको पार्टी सभापतिले भनेपछि के अरे उमा अधिकारीले तिम्रो कहाँ हक छ, विधान पढेर हेरेनौ भनेर उहाँ पनि उहाँले संयोजक तोक्नुभयो। भन्दा पाँचै जिल्लामा संयोजक तोकेर अरू जिल्लामा त इलेक्सन पनि भइसक्यो। अब हाम्रो जिल्लामा सडनली अब होइन कमला विष्ट त हो है भनेर फेसबुकमा हालेर राजनीति चल्छ, फेसबुकमा हालेर भोट आउँछ, फेसबुकमा हालेर चुच्चो मुख बनाउने बित्तिकै भयो नेता
अस्ति मात्रै यतै धनगढीमै त्यो प्रशिक्षण चल्दाखेरि महिला सङ्घ जसले केन्द्रीय समितिले भनिराखेको छ, अध्यक्ष भनिराखेको छ, उहाँले यहाँ यता प्रतिवेदन प्रस्तुत गर्दै हुनुहुन्थ्यो आफ्नो गतिविधि।
को
संयोजक जसलाई संयोजक तोकिएको थियो कलावती,
हो नि कलावती हो, उसले नै गरिरहेको थियो त।
उहाँले प्रतिवेदन प्रस्तुत गरिरहनु भएको थियो। तर त्यसै दिन के देखियो भने भित्री मधेस जोगबुढा क्षेत्रमा महिला सङ्घको अध्यक्ष भनेर फेरि त्यता क्रियाशील बाँडी राखेको त्यो देखियो,
होइन सुन्नुहोस् न, होइन होइन त्यही भने त अब पार्टीको विधान नपढ्ने, पार्टीमा हुँ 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 भनेर अहिले मैले निलो स्यालको कथा किन सुना त? यिनीहरू त निलो स्याल हुन्, आफूलाई के भन्न ठानेका छन्? पार्टीबाट उसलाई निष्कासन भइसक्यो, भएछ कि छैन? तपाईँले चिठी हेर्नुभयो?
त्यो विज्ञप्ति थियो।
विज्ञप्ति होइन, पार्टीको लेटर प्याडमा महिला सङ्घको अध्यक्षले लेख्नु भएको, सभापतिले लेख्नु भएको चिठी हो।
हजुर,
उमा रेग्मी देख्नुभयो त्यहाँ? अब पार्टी सभापतिको अगाडि उमा रेग्मी देख्नुभयो? को उमा रेग्मी? के भनेर अनाउन्स भयो उहाँलाई? महिला सङ्घको पार्टी अध्यक्ष होइन? अनि।
अनि पार्टी सभापति को हो यो पार्टीको? शेरबहादुर देउवा होइन? पुरा यत्रो जमात तपाईँले देख्नुभयो, 400-500 को भिड त देख्नुभयो। त्यहाँकोमा त्यहाँलाई कसलाई बोलायो त? पार्टीको डडेल्धुरा जिल्लाको संयोजक जो चाहिँ सबै अरू जिल्लाबाट आएको महिला सङ्घको अध्यक्षको तर्फबाट केही शब्द बोल्न कसलाई इन्भाइट गर्यो? कलावती बोरालाई। कमला विष्टको नाम कहीँ सुन्नुभयो?
त्यो त थिएन, तर उहाँले त्यहाँ गतिविधि अब यो गरिराख्यो भने के हुने के?
होइन, त्यो होइन, निष्कासित भइसक्यो त पार्टीबाट। के हो भने उसलाई भोलि कोहीले चाहिँ अब पार्टीको झन्डा मिसयुज गरे भनेर, किन मलाई फोटो पठाएको छ, पार्टीको झन्डा मिसयुज गरेर म महिला सङ्घको सभापति होइन, आफै सेल्फ डिक्लेयर्ड हुन्छ भने कुनै पार्टी भने के हो? तपाईँ कसैको घरमा गएर यो मेरो घर भनेर नियम कानुनले त्यो तपाईँको घर होइन भने त्यहाँ बसेर तपाईँको घर हुन्छ? जब उसलाई चाहिँ पार्टीबाट निष्कासन भइसक्यो कि तिमीले चाहिँ किन त्यो पनि निष्कासन किन गरेको? उसलाई सुरुक्क लाएर चुप लाएर बसे भए केही हुने नै थिएन। अरू ठाउँमा पनि त भोलि त्यही मान्छेको पनि चान्स आउँथ्यो, पार्टीको सदस्य त उसको दिइरहेको थियो। अब होइन तिमीले निकाले पनि म त निक्लिँदैन, म निक्लिँदिनँ भनेर हुन्छ? त्यो त के भन्ने अब त्यस्तो मान्छेलाई अब भन्ने शब्द केही छैन, शब्द शब्दमा केही भन्न सकिन्न। अलिकति अब यो कि कमला विष्ट र कर्ण मल्लको अर्कै कङ्ग्रेसी छ, त्यो अब त्यो भए राम जानोस् होइन, उनीहरू दुईजनै मिल्ने, दुईजनाले उसलाई ल सभापति भनेर आसन गराउने, उसले चाहिँ टिकट कसको त्यो सही भएको उसले बाँडिरहेछ। जब पार्टी सभापति, पार्टीको के अरे यो महिला सङ्घको सभापति तिमीहरू होइन, तिमीहरू अधिकारै छैन भनेर भनिसकेपछि उनीहरूले स्वतः गएर बाँडेर त्यो के फाइदा? त्यो लिनेहरूको भोलि सबै खारेज हुन्छ। त्यो बुझाएको छ कि छैन? त्यो फेसबुकमा फोटो हाल्नलाई त्यो बाँडेर के फाइदा छ? कसले उसले बनाउन सक्छ? जब उसको अधिकारै छैन कसरी बनाउने? त्यो त म पनि भन्न सक्छु नि, म यहाँ मै हो यहाँको एमपी, म भन्न सक्छु, म त हारिसकिनँ होइन इलेक्सन, त्यो त मैले स्वीकार गर्नु पऱ्यो नि रियालिटी के हो। अब हो नारद मुनिले जित्यो, मभन्दा अयोग्य होला जे होला जे भन्ला, तर इलेक्सन त ऊ जित्यो। ऊ जितेपछि ऊ पदमा पुगेपछि मैले के म सेल्फ डिक्लेयर गर्दै जाउँ मै हो यहाँको एमपी, मै हो, मै हो एमपी, मै हो एमपी, म एमपी हुन्छु, हुन्छु कि हुन्न? हो, त्यही हो कुरा। राजनीति भनेको कुरा गर्नलाई पुरुष होस् या महिला होस्, एउटा त भवितव्यमा बस्नु पर्यो, भवितव्यलाई स्वीकार गर्न सक्नु पर्यो, धैर्य हुनु पर्यो, रियालिटीमा बस्नु पर्यो नि त। भएको कुरा के छ? अनि त्यस्तोको पछाडि तपाईँहरू जस्तो मिडियाको मान्छेले पनि यो कन्ट्रोभर्सी कहाँ छ? कन्ट्रोभर्सी यो त के भन्ने, यो त बचपना पनि होइन, यो त यो बाल हट जस्तो मलाई लाग्छ। हारिसकेको इलेक्सन या म पदबाट गइसकेँ, मै हुँ मै हुँ मै भनेर उफ्रेर हुन्छ?
अन्त्यमा के भन्नुहुन्छ?
म के भन्छु भने महिलाहरूले राजनीतिमा पुरुषको हतियार भएर युज हुन हुँदैन। यो एउटा ज्वलन्त उदाहरण हो। अहिले यस्तो नगरे भए कमला विष्ट अहिले हुन्थे, उहाँ नै हामीले उहाँलाई स्वीकार गर्थ्यौँ होला, उहाँलाई नै पद ल ऊ चाहिँ हाम्रो क्यान्डिडेट भनेर आउँथ्यो होला अगाडि। उसको केही क्वालिटी छ, म भन्दिनँ कि क्वालिटी नभए महिला होइन, क्वालिटी भए महिला हो, तर ऊ यसरी युज भइदियो अरूको लडाइँमा, अब उसको के भविष्य हुन्छ? कङ्ग्रेस पार्टीमा त उसको भविष्य धेरै कन्ट्रोभर्सीमा परिसक्यो। धेरै कन्ट्रोभर्सी भएपछि भविष्य बनाउन गाह्रो हुन्छ, पुरुष या महिला होस्। यस्तो वाहियातको काममा टाइम खर्च नगर्नलाई म महिलाहरूलाई मैले प्रशिक्षण भन्ने गर्छु, तिमीहरू आफ्नै बलबुतामा आफ्नो योग्यतामा अगाडि बढेपछि माथिसम्म पुग्न सक्छौ। कसैले मलाई तानेर लग्दैला, कसैको म भुइँ चढेर जाउँला भनेर गर्ने राजनीतिको जहिले पनि दुर्घटना हुन्छ। यो धेरै मलाई दुःख लाग्छ, किन एउटा सुदूरपश्चिमको पढे लेखेको महिला काहीँ न काहीँ पुग्थ्यो होला, उसको केपेबिलिटी पनि थियो होला, तर विधान पार्टी भनेको त एउटा डिसिप्लिनमा रहनुपर्ने कुरा हो, एउटा धैर्य। मैले धैर्य देखाएको छैन कि मैले पढाएको मान्छेहरू मन्त्री भइसके, केन्द्रीय सदस्य छ, मैले धैर्य गरेर बसिरहेको छु, कहिले मेरो टाइम आउला, मेरो जुन ठाउँ हो म त्यहाँ बस्न रेडी छु होइन। एउटा त्यो, अर्को चाहिँ पुरुषहरूले पनि यो र पार्टीको साथीहरूले पनि डडेल्धुरा जिल्लामा धेरै सुनिरहनु भयो होला कार्यक्रम, तपाईँहरूले को चाहिँ सुन कुन हो, भुस कुन हो, धान कुन हो, के हो अझ पनि सम्झिन्न नि त्यहाँको मान्छेहरूले। कसले गरेको छ त डडेल्धुरा जिल्लामा? म त काठमाडौँ जन्मेर हुर्केको मान्छे हो। 32 वर्षको उमेरमा बिहा भएर म डडेल्धुरा जिल्ला आउँदा मलाई कस्तो लागेको थियो, म समय 400 वर्ष पछाडि गए जस्तो लागेको थियो। त्यस्तो ठाउँलाई अहिले 20-25 वर्षमा कस्तो बनाइदिनु भएको छ? कसले गर्यो त? राम्रो नेता भयो भने कसरी चाहिँ कुन ठाउँको विकास हुन सक्छ भन्ने देखियो। तर यसलाई सबै भुलेर कसैको धम्कीको भरमा, कसैले मै हुँ भनेको भरमा सबैजना लै लैमा लागेको देखेर मलाई त विरक्त पनि लाग्छ। म फ्रेङ्कली भन्छु, डडेल्धुरा जिल्लावासीबाट मैले यो अपेक्षा गरेको थिइनँ कि यस्तो हावाको भरमा कागले कान लग्यो भनेर कागको पछि दौडिने हो र कान पो समात्नु पर्यो, कान आफ्नो छ कि छैन भनेर। सो यो म भन्न चाहन्छु, यो प्रोग्राम हेर्ने सुन्ने मान्छेहरूलाई रियालिटीमा बस्नुहोस्, रियल भएको कुरा के हो त्यो बुझ्नुहोस्, पार्टीमा लेख्नुहोस्, गएर हेर्नुहोस्, यत्रो घटनाहरू घटाइयो, बेकारमा कन्ट्रोभर्सीमा ल्याइयो होइन। अब पार्टीको पिउनले महिलाहरूलाई आक्रमण गरे पार्टी अफिसभित्र, त्यो कसैको पर्सनल हुन्छ पार्टी अफिस? केन्द्रमा पनि त अपोजिसन छ नि त। देउबाजी जित्दा जित्दै अरू पनि त छन् नि त्यहाँ नजितेको, उहाँको विरोध गर्ने पक्ष, के उनीहरू पार्टीभित्र आउनु पाउँदैन र? पार्टीमा उनीहरूको लागि कोठा छुट्याएको छैन र? राजनीति भनेको सबैलाई अगाडि सार्ने नीति हो, सबैलाई सँगसँगै लगेपछि मान्छे नेता हुन्छ, कसैलाई बाहिर फ्यालेर मान्छे नेता हुँदैन। र जसले चाहिँ भनौँ न रियल सर्कमस्टेन्स के हो, सिचुएसन के हो बुझ्दैन, त्यो मान्छे त नेता हुनै सक्दैन। आफ्नो रियालिटी नबुझे मान्छेले तपाईँलाई कहाँ लग्छ? सो त्यो कुरा चाहिँ बुझ्न पर्यो सबैले।
समय दिनुभयो, जानकारी गराइदिनु भयो, धन्यवाद तपाईँलाई।
Thank you.
आदरणीय श्रोता एवं दर्शकवृन्द, आज हामीले नेपाली काङ्ग्रेसकी नेत्री पूर्व सांसद र नेपाली काङ्ग्रेस प्रशिक्षण केन्द्रका सदस्य डाक्टर आरजु राणा देउवाज्यूसँग रहेर प्रशिक्षणका विषयमा र खास गरी महिला सङ्घ र त्यसमा पनि डडेलधुराका विषयमा रहेर कुराकानी गऱ्यौँ। यस सँगसँगै हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ। म पुष्कर भण्डारी बिदा हुन्छु। हस्त, नमस्कार।
You are watching Sudur TV. Like, comment, share and subscribe गर्न नबिर्सिनुहोला।